भक्तपुरबाट हराएकी 10 वर्षे बालिका सुनमाया तामाङ मृत भेटिएकी छिन्। विद्यालयका शिक्षक सहित 60 जनाको समूहमा काठमाडौँ उपत्यकाको शैक्षिक भ्रमणमा आएकी काभ्रे मण्डन देउपुरकी सुनमाया तामाङ एक महिनादेखि हराएकी थिइन्। सुनमायाको खोजीको लागि भक्तपुर प्रहरीले दुई पटकसम्म प्रहरीका तालिम प्राप्त कुकुरको प्रयोग समेत गरेको थियो। खोजी घटनाको अनुसन्धानका लागि महानगरीय अपराध महाशाखा समेत परिचालित भयो। तर गत 27 पुसमा भक्तपुर दरबार क्षेत्रबाट बेपत्ता भएकी काभ्रेकी 10 वर्षीय सुनमाया तामाङको कुनै पत्तो लागेन। उनी हराएको ठिक एक महिनापछि 26 माघ 2075मा सुनमायाको शव भक्तपुर राधे राधे स्थित हनुमन्ते खोलामा पानीमा कुहिएको अवस्थामा रहेको शव सर्ने क्रममा भेटिएको थियो।
शव चाहिँ अब अनुहार चिनिने अवस्थामा थिएन।
हजुर।
एउटा त्यो नाकमा फुली लगाएको कुरो चाहिँ उहाँको हजुरआमाले चाहिँ नि यही नाक फुली हो भन्ने कुरो गर्नुभयो। त्यसपछि शरीर सुन्निएको फुलिएको अवस्थामा त्यो अवस्थामा
सब त्यही नै हो भनेर चाहिँ यकिन कसरी भयो?
अब त्यो नानीको जुन कपडा जुन दिन हराएको थियो त्यो कपडा र अहिले त्यहाँ बरामद हुँदा जुन लास भेट्दाखेरिको कपडा चाहिँ एकदम सेम नै थियो।
हजुर।
जुत्तादेखि लिएर सुरुवाल, त्यस्तै गरी लेङ्गा अनि ज्याकेट सबै एउटै किसिमको भएको हुनाले त्यही हो थिएन।
लुगाहरू सकुशल थियो, च्यातिएको केही छैन?
तर अनुहार चाहिँ चिन्ने अवस्थामा थिएन, एउटा आँखा चाहिँ थिएन।
एउटा आँखै थिएन।
म जाने, मेरो साथीहरू सबै जाने भए म त जाने भनेर उसले जबरजस्ती गर्यो। लौ त जाने भए जाऊ भनेर मैले पठाएको हो।
शव हेरेर अनुहार पहिचान गर्न कठिन रहेको प्रहरीको भनाइ छ। बालिकाको शव परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जमा लगे तापनि पोस्टमार्टम रिपोर्ट भने अहिलेसम्म नआइसकेको अवस्थामा घटना कसरी भएको हो रहस्य सुल्झिसकेको अवस्था छैन।
जब उहाँ बच्चा हरायो, हराएपछि प्रशासनको काम दायित्व भने चाहिँ के हो भन्दाखेरि भक्तपुरमा हरायो, जो त्यहाँको प्रशासनलाई उहाँहरूलाई त थाहा छ नि त्यो भक्तपुरमा कुन कुन गतिविधि कुन व्यक्तिले चलाउँछ, परिचालन कुनबाट परिचालन छ, त्यसमा फोकस त हुनु पर्थ्यो नि। तर उहाँले त्यो माथि फोकस गर्नु भएन। प्रशासनले उहाँको रिलेसन जहाँ जहाँ छ रिलेटिभमाथि मात्र शङ्का गरियो कि रिलेटिभ हो, त्यसमा त म पनि एउटा रिलेटिभ पर्छ होइन।
ए रिलेटिभ मात्र ए जस्तो उहाँलाई, ए जस्तो उहाँमाथि शङ्का गर्यो।
त तपाईँ चाहिँ? म मेरो काकाको छोरी हो, म एउटा मामा हो होइन। मैले दुईचोटि गएँ, मैले दुईचोटिसम्म पनि मैले कुरो गरेपछि उहाँलाई मैले लास्टमा चाहिँ एउटा हिङ्स दिएँ कि उहाँलाई होइन, ठिक छ सर, तपाईँले एउटा कुरो अब हामी एउटा त्यो किसिमको गल्ती नै भेट्यो भने ठिक छ, त्यो अपराधको चाहिँ सजाय भोग्नु त हामी तयार छौँ, तर यदि प्रुफ हुँदैन भने होइन, प्रुफ हुन्छ भने तयार छौँ, न त भने तपाईँले यो हिङ्सबाट चाहिँ तपाईँले अनुसन्धान थाल्नुपर्छ है भने के भने होइन, एउटा मण्डन भनेको काभ्रेको ठाउँको गाउँ, म एउटा अनैकोट भनेको लगभग खुट्टाले हिँड्यो 2 घन्टाको वारिपारि, ताकि त्यो म बच्चा हुँदा मात्रै उहाँ घरमा त्यो भान्जीले न त मलाई चिन्छ न ऊ भान्जीले मलाई चिन्छ होइन। तर त्यसको फ्यामिली ब्याकग्राउन्ड रिडिङ कसले गर्छ त, हो कि एक त त्यो सुनमाया तामाङ मात्रै हराउनु पर्ने छैन, 300-400 जना विद्यार्थी आएको ठाउँमा उही मात्रै हराउने, अरू चाहिँ हराउनु नपर्ने कुरो।
घटना घटेको 20 मिनेटभित्रै प्रहरीलाई जानकारी गराउँदा समेत एक महिनापछि बालिकाको शव कुहिएको अवस्थामा भेट्नुले प्रहरीको अक्षमता फेरि एकपटक सुनमाया तामाङको घटनाले प्रमाणित गरिएको छ।
मलाई मेरो आफ्नो अनुमानमा चाहिँ के हुनसक्छ भने कसैले बन्धक बनाए, सबैतिर मिडियामा आयो, आइसकेपछि आफू बच्नको लागि सानो अपराध गर्नको लागि कसैले ठुलो अपराध गरिदियो कि लुकाउनको लागि भन्ने चाहिँ मेरो आशंका हो सर।
सुनमाया तामाङको घटनाले प्रमाणित त गरिदिएको छ नै, साथसाथै घटना झन रहस्यमय बन्दै गएको छ।
अब जुन नाटकीय रूपले हराएको छ बच्चा, जुन ठाउँ चाहिँ दिन दहाडै एकदम व्यस्त एरियामा हराएको छ, हराएको 10, 15, 20 मिनटभित्र प्रहरी प्रशासनलाई खबर भएको छ। अब यसको चाहिँ आधार के हुनसक्छ भनेर अहिलेसम्म हामीले पनि सोच्न सकिरहेको अवस्था छैन। ऊ शारीरिक रूपले पनि परिपक्व भइसकेको अवस्था छैन, आर्थिक रूपले पनि त्यस्तो छैन।
अब पारिवारिक रूपले त्यस्तो झैझगडा भएर भयो भनौँ भने उसको बिचरा बा आमा पनि नभएको अवस्था छ।
शिक्षण अस्पताल महाराजगञ्जमा सुनमायाका आफन्त शिक्षक लगायत उनको हजुरआमा र आमा समेत पुगेका थिए।
अनि मैले त त्यो आजसम्म त भेट्छ मान्छेले, जिउँदै भेट्छ भनेर मलाई कत्रो आशा थियो। यहाँ म कतिचोटि आयो, यहाँ आमा पिर नगर्नु, हामीले खोज्दैछौँ के गर्दैछ भन्नुभयो। ल होला त नि भनेर म त चुप लगाएर बस्यो। हे अब म बुढी मान्छे कहाँ हिँड्नु।
गाउँलेले समेत एक महिनापछि उनको शव भेटिनुमा प्रहरी प्रशासन समेत दोषी रहेको बताए। उनी पढ्ने काभ्रेको मण्डन देउपुर स्थित उमासह उच्च माविका शिक्षकले भने पोस्टमार्टम रिपोर्ट नआइकन घटनाको रहस्य थाहा नहुने बताए।
त्यसको रिडिङ कसले गरिरहेको छ त? त्यसको नोटिस चाहिँ कसले दिइराखेको छ त? त्यो त त्यही एरियाको मान्छेले चाहिँ गरिराखेको हुनुपर्छ है सर भने मैले त्यो हिंसाहरू पनि दिएँ, तर पनि उहाँहरू यसमा सक्सेस भएन।
तपाईँहरूलाई कसैमाथि शङ्का छ?
सङ्घ त अब हामी कसरी भन्नु, अब उहाँ मण्डन भन्ने देवपुर भने लगभग अनाइकोट पऱ्यो, म त्यो पनि अहिले यतैतिर बस्छु भने त्यो सङ्घ त अब हामीले यो भन्न सक्दैन, किटानी साथ गर्न सकिँदैन। तैपनि अब हुन्छ नि त्यो अनुसन्धानको कुन दायराबाट गर्ने, कुन भ्यूबाट गर्ने, त्यो उहाँ त्यसरी गर्न सकिन्छ।
तपाईँलाई कसैमाथि शङ्का छ कि? कसैले यस्तो गर्यो कि शङ्का छ कि छैन?
मलाई त्यस्तो शङ्का छैन।
यस्तो गर्नुपर्ने केही कारणहरू थियो त? छैन नि।
शिक्षण अस्पताल महाराजगञ्ज पुगेकी उनको आमा भने आफू विगत लामो समयदेखि काठमाडौँमा बसेको र प्रहरीले आफूलाई शङ्का गरी अनुसन्धान गरेकोमा आफू निर्दोष रहेको बताएकी छिन्।
अब उतै गाउँतिर पढिरहेको थियो, अब म त यता काठमाडौँतिर बस्ने।
तपाईँ काठमाडौँतिर बस्नुहुन्छ?
हजुर,
ए, अनि उहाँको बुवा चाहिँ कता के गर्नुहुन्छ?
उहाँको बुवा त बितिसक्यो।
बितिसक्यो, तपाईँको श्रीमान बितिसक्यो।
हजुर,
अनि भनेपछि तपाईँले छोरीलाई नभेटा धेरै भएको थियो।
धेरै भयो मैले नभेटेको।
पारिवारिक समस्याले गर्दा आत्महत्या गरे त होइन नि?
त्यो त थाहा भएन।
थाहा भएन। प्रहरीले के भन्नुभएको छ अहिले पछिल्लो समय?
प्रशासन प्रहरीहरूले त अब मलाई चाहिँ शङ्का गर्नुभएको थियो, अनि मसँग चाहिँ सर्च गर्न आउनुभएको थियो।
ए, तपाईँलाई चाहिँ शङ्का गर्नुभएको थियो?
अब उनीहरू भन्छ ए हामीले गरेको छ गरेको छ भन्नुहुन्छ। उतिखेर त्यसो त त्यही बेलामा त खोज्यो होला नि त, त्यो पुलतिर त खोज्नु भएन भने त। त्यो बेलामा त खोज्यो भए त न त्यो बेलामा जिउँदो भेट्ने हो कि, अब भेटेन। अहिले लास चाहिँ कसरी भेट्यो होला, के गरी भेट्यो होला त्यो मलाई थाहा पाएन।
परिवार सदस्य र विद्यालय शिक्षकले उनको लुगा र हुलियाका आधारमा शवको पहिचान गरेका थिए। बालिका हराएको दिनदेखि शनिबार बिहान भक्तपुरको सूर्यविनायक नगरपालिका 5 राधे राधे स्थित हनुमन्ते खोला किनारामा भेटिँदासम्म उनी कहाँ र कुन अवस्थामा थिइन्?
जावलाखेलबाट यता भक्तपुर दरबार स्क्वायरमा।
अब यसको चाहिँ आधार के हुनसक्छ भनेर अहिलेसम्म हामीले पनि सोच्न सकिरहेको अवस्था छैन। ऊ शारीरिक रूपले पनि परिपक्व भइसकेको अवस्था छैन, आर्थिक रूपले पनि त्यस्तो छैन। अब पारिवारिक रूपले त्यस्तो झैझगडा भएर भयो भनौँ भने उसको बिचरा बा आमा पनि नभएको अवस्था छ, वृद्ध हजुरबा हजुरआमाले पालिरहेको अवस्था छ।
अब त्यहाँ कागज बनाएर छोड्नु पर्यो, अनि पहिला त्यहाँ मान्छे अग्रहण गऱ्यो भने चाहिँ पक्राउनु पर्यो, हो कि होइन? त्यो पक्रेपछि पो हुन्छ त।
उनीसँग के भयो र के गरियो? उनी कसरी मृत्युको अवस्थामा पुगिन्? शव भेटिएसँगै यी सवाल उत्पन्न भएका छन्। प्रहरी थप अनुसन्धानमा लागेको छ भने पोस्टमार्टम रिपोर्ट आएपछि र थप अनुसन्धानले यो घटनाको रहस्यबारे नजिक पुग्न सकिन्छ।
मैले माग गरेको छैन। पहिला मेरो त्यो अग्रहण भएको यहाँ ऊ पक्रिनु पर्यो अरे मलाई पहिला, हो कि होइन? त्यो पक्रिनु पर्यो, अनि त्यहाँबाट यहाँबाट के के ऊ हुन्छ त्यहाँ ऊ गर्नु पर्यो नि मलाई। उनीहरूले के दिन्छु भन्छ, के गर्छु भन्छ। अब त्यो पैसाले मान्छे किनेर आउँछ त म, त्यो पैसा ठुलो भयो त, मेरो त मान्छे हो नि त। अब उनीहरू सिधै बेहोर्ने के के भन्छ, अनि त्यो पैसा लगेर म के मेरो नातिनी बेचेर म खाएर नि मलाई त्यस्तो भयो। अब गर्ने के हो, अब जे गर्नुपर्ने यहीँबाट तपाईँहरूबाट गर्नु पर्यो। मलाई न्याय चाहियो।